माथि आउनु न, यहीँ माथिबाट राम्रो देखिन्छ।
त्यहाँ परको सिस्नो हेर्नु।
होइन, त्यो ख्याल गरे है काम गर्ने बेला। गणेशको र मेरो यहाँ यस्तो गर्न लागेको ल, कसरी गरौँला त? यो गर केही हुन्न, यस्तो जल्या सल्या उस्तै पऱ्यो, कहाँ कहाँबाट फुङ्काल्नु पर्छ।
म यस बस्ती खोला सिस्नो पाउडर उद्योगको उद्यमीको सचिव र म अहिले यसमा भनौँ यस मेसिन चलाउने यताउता काम पनि गरिरहन्छु। हामी यो सिस्नो यो भनौँ बाँडा डाँडा, बाँडे डाँडा भनी, एक राते भनी, तोरी खुटी भनी, साउने सल्लाहकारीबाट सिस्नो प्रशस्त मात्रामा पाइन्छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ सिस्नोले हामीले बजारीकरण पाएन, तर हामीलाई त्यही पनि ग्रिन फाउन्डेसन नेपालले हामीलाई भरपूर सहयोग गरेको छ। त्यस कारणले अब ग्रिन फाउन्डेसन नेपालले हामीलाई सहयोग गर्ने क्रममा हामीलाई विभिन्न चेतनामूलक तालिमहरू अनि त्यसै गरी यहाँ मेसिन चलाउन लागि अब पहिला जेनेरेटरमा चल्थ्यो, अहिले लाइन आइसकेपछि यहाँ लाइन जडानको चाहिँ सबै जिम्मेवारी पनि एउटा ग्रिन फाउन्डेसन नेपालले लिएको छ र बिक्री वितरण गर्ने बेलामा पनि हामीलाई चाहिँ सहयोग गरिरहेको छ। अहिले काठमाडौँसम्म लैजाने वातावरण मिलाइदिएको हामीलाई जुन महाधिवेशन थियो र वन महासङ्घको महाधिवेशन त्यतिखेर पनि हामीलाई वहीँ लगाउनु भयो। त्यहाँ बजारीकरण गर्नको लागि पनि उहाँहरूले सहयोग त राम्रोसँग गरिरहनु भएको छ। अनि अब ग्रिन फाउन्डेसन नेपालले अब विभिन्न एउटा गाउँपालिकाले एउटा हामीलाई एउटा यो मेसिन मात्रै उपलब्ध हाट पारिदिइसकेपछि अरू केही पनि गरेर तर पछि हामीलाई चाहिँ ग्रिन फाउन्डेसनले विभिन्न चेतनामूलक तालिमहरू ठाउँ ठाउँमा अब 3 दिन 4 दिन 5 दिनका तालिमहरू दिँदै पनि यस्तै हामीलाई अगाडि बढाइरहेको।
मेला महोत्सव काठमाडौँ पुग्ने कुरा पनि गर्नु।
अब वन महासङ्घको महाधिवेशन हुने बेलामा हामीलाई चाहिँ ग्रिन फाउन्डेसन नेपालको सहयोगद्वारा हामी चाहिँ उहाँ लगेर बिक्री वितरण गऱ्यौँ। हामीले लगभग केही नभए 20-30 किलो जति उहाँ बिक्री वितरण गऱ्यौँ। त्यसपछि अब हामीले चाहिँ अहिले पनि बिचबिचमा पनि अब कहीँ कोसेली घरतिर कहीँ रैथाने घरतिर त्यता पनि अब उहाँहरूले चाहिँ सहयोग गरिदिरहनु भएको छ। अब कहीँ यताउता कहीँ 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 माग भयो भने नेपालतिर काठमाडौँतिर कहीँ माग भयो भने अब 2-4 किलो 8-10 किलोसम्म पठाइरहनुहुन्छ, उहाँले गरिरहनु भएको छ गर्न त। अनि त्यसम्म सहयोग गरिरहनु भएको छ। हामी यो सिस्नो अहिले हामीहरू सबभन्दा अझै राम्रो सिस्नो भनेको यो बसुरी साउनीमा पाइने सिस्नोभन्दा अझै एक राते तोरी खुतीमा पाइने सिस्नो अति राम्रो, अझै हिमाली भाग पर्छ त्यो। त्यो भने उतातिर सिस्नो अझै राम्रोसँग मानेको छ हाम्रो ग्राहकहरूले।
लेकतिर
त्यो कारणले गर्दाखेरि अब अहिले हामीले भनौँ अहिले सिस्नो प्रायः जसो हामीले यतै एक राते तोरी खुतीबाट माग्छौँ र सल्लाहकारी साउनीबाट माग गर्छौँ गर्छ, तर अलि खानालाई उचित भनेको चाहिँ माथिल्लो राम्रो लाग्यो भनेर भन्ने कुरा गरिरहनुहुन्छ।
हाइटमा पऱ्यो। अलि उचाइको हाइटको भन्नुहोस् न।
अनि यो चाहिँ हाइट हिमाली भएको परेको हुनाले माथितिर हाइटको हुनाले र एक राते तोरी खुतीको सिस्नो राम्रो लाग्यो त्यहाँ भनेर भन्ने कुरो गरिरहेको छन् ग्राहकहरूले। अनि सिस्नो पाउडर बस्तीवाला सिस्नो पाउडर उद्योगमा हाम्रो अहिले चाहिँ लगभग पहिला त हामी लगभग 22 जना जति छौँ यसमा सहभागी भएको, तर अहिले हामी समिति भनेको 10 जनाको समितिले मार्फतमा छ, तर यहाँ सहभागी भनेको अहिले लगभग 25 जना जति हुनुहुन्छ।
घरधुरी त धेरै छ होला यहाँ।
तर त हामीले अहिलेसम्म करिब पनि लगभग धेरै त गरेका छैनौँ, त्यही 80-90 केजी लगभग बजार गइसकेको छ। कतिपय त अब यतै बजारतिर रहिरहेछ, कतिपय जति अब यहीँ पनि रहिरहेछ, बिक्री नभएको कारणले गर्दाखेरि त्यो अलि कहीँ बजार भाव नपाएको कारणले गर्दाखेरि नत्र पनि हाम्रो लगभग अहिले सालमै हामीले लगभग 80-90 किलो त हामीले अहिले साल मात्रै गरायौँ।
नमस्कार, मेरो नाम भविकला विक, शान्तिनगर गाउँपालिका 3 टोल बस्ती खोलामा बस्छु र यो सिस्नो पाउडर लगभग 2 वर्ष जति त भयो, सुरु भएको 2 वर्ष भयो। अनि त्यहाँ अब अहिलेसम्म अझैसम्म त्यति बजारीकरण पाइएको छैन। अनि घरमै कोही बजारमै रहेको छ, कोही यहीँ अफिसमै रहेको छ, कोही घरमै रहेको छ एक बोरा जस्तो। र हामीलाई बजारीकरण गरिदिनु नि छ भनेर धेरै आशा लागेको छ। अब यसमा हामीहरू 1 वर्ष जति भइसक्यो अनि अझसम्म 8-10 किलो गराएको, 15-20 किलो त गरायौँ, तर लगानी आएको छैन अनि आयस्रोत आएको छैन। अनि अझसम्म हामीहरू अझै पनि आउँछ कि भन्ने आशामा छौँ। यो आशा हजुरहरूले पुरा गरिदिनु छ भन्ने आशा राख्दछु।
मेरो नाम इना दर्लामी, शान्तिनगर गाविस वडा नम्बर 3। म सिस्नो पाउडर उद्यमी हो के जान्दैन क्या म त।
सहयोग गर्नुभएको छ, तिरपाल दिनुभएको छ, अनि चिम्टा दिनुभएको छ, बुट दिनुभएको छ जुत्ता लाउनको लागि, नपोलोस्, सुरक्षित होस्, टिप्ने बेलामा नपोलोस् भनेर। र अनि अरू तिरपाल सुकाउनको लागि, पराँत सफा गर्ने पखाल्नको लागि टिपेर अनि र सुकाउने तिरपाल र परात, चिम्टा, हातमा लाउने मोजा, खुट्टामा लाउने जुत्ता सबै कुरा सहयोग गर्नुभएको छ। हामी त्यही लाएर जान्छौँ, टिप्छौँ। अनि कोही हाम्रो बारीमै पनि धेरै जस्तो हाम्रो बारीमै छ, सस्तो छ सिस्नो। र त्यसलाई सदुपयोग गर्नको लागि पनि अब हजुरहरूले यो कार्यक्रम ल्याइदिएकोमा म धेरै धेरै खुसी छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन्छु। र हाम्रो अब धेरै जस्तो बारीमै नै खेतीमै त्यही छ, काल्ना काल्नामा त्यही छ। अरू टिपेर धेरै बोराको बोरा राखेको पनि छु मैले। हामीहरू अब 9-10 जना छौँ, यो सिस्नो गराउने, नियमित गराउने 9-10 जना जति छौँ। र यो सिस्नो हजुरहरूले अब सदुपयोग गरिदिनु होला, बजारीकरण ल्याइदिनु होला भन्ने धेरै आशामा छु म। र हामीहरूलाई पहिला घाँस काट्थ्यौँ, बाख्रा पाल्थ्यौँ, भैँसी पाल्थ्यौँ, त्यही मात्रै सीमित थियो, किसानमै सीमित थियौँ। अहिले अब नयाँ उद्योग ल्याइदिनु भएको छ। यो नयाँ उद्योगले हाम्रो बजारीकरण छिटोमा छिटो, एकदम छिटो बजारीकरण ल्याइदिनु होला भन्ने।
अनि बन्नी भयो यहाँ सबै
बन्नी भयो बाबु।
बनाउनु। सर नमस्ते।
नमस्ते।
यहाँ कता चिया पियो।
नाचेर गर्नु न।
नाचेर गर्ने आफू बनाइदियो अनि अब हुन्छ धुलो उठ्छ त्यहाँ अनि बस्न सकिन्न, त्यही भएर धुलोले अनि सरला अलि उ भयो होला, हामीले धुलो पर्ने मान्छे हुन्छ। अनि सबै काम तपाईँहरूले अनि राम्ररी अनि खेलाउनु क्या त्यहाँ
धुलो देख्नु।
दिदी म माथि जाँदैछु, मेरो काम छिटो छ।
हो जानु।
गर अनि सबै अनि यो गाउँबाट कुरो गर है।
हो।
केसमा जोख्नुहुन्छ?
यहाँको सिस्नो चाहिँ अलिक फरकको हो दिदी, अलि राम्रो हो यहाँको सिस्नो।
हजुर हजुर।
सर तपाईँको हात आइरहेको छ।
खाबाई।
प्याकिङ गर्दैछ।
दुई कागज छ कि?
कालो होइन सर। वेट गर्दै खोल्नुहोस्।
त कति तान्दैन क्या फेरि।
250 ग्राम छैन त, आधा किलो छैन।
ठुलो पर्छ क्या यो।
300 भएको त।
300।
ल ठिक छ।
यहाँ अलिकति रहेछ।
नै 35 रुपियाँ हुन्छ।
सामान्य त्यो परेर।
बलुवा सब सुन्नु। सब माल यहाँ पनि छ। देखाउनु त सब निकाल्नु त सबै।
त्यतिखेर बनाएको।
कुर्सी बस्नुहुन्छ ल। पानी होला, पानी रेगुलर आएन। गणेशपुर मेरो यहाँ यस्तो गर्न लागेको ल।
ल।